बारेमा पनि थोरै।
सर नमस्कार।
नमस्कार।
हजुर, नाटक कस्तो लाग्यो महाभारत?
एकदमै बवाल लाग्यो, एकदम नयाँ खालको महाभारत हेऱ्यो होइन।
हजुर।
सम्पूर्ण कलाकारहरूले एकदमै उत्कृष्ट काम गर्नुभएको छ। हाम्रो मनोज गजुरेल, हाम्रो रमेश बुढाथोकी दाई होइन, उहाँहरूको त उत्कृष्ट हुने नै भयो। र जति पनि नयाँ कलाकार हुनुहुन्थ्यो यसमा एकलव्यको भूमिका गर्ने, अर्जुनको भूमिका गर्ने, हाम्रो गुरुको भूमिका गर्ने सबको एकदमै राम्रो छ। र एकजना हाम्रो शक्तिको पात्रमा हुने महिला कलाकार, उहाँको नाम के हो?
सुप्रज्ञा शर्मा।
ए, उहाँको पनि एकदमै बवाल थियो होइन। एकदमै एकदमै दामी। र यो नाटकको सबैभन्दा विशेष लागेको चाहिँ मलाई इन्डिङ, यहाँ भन्न मिलेन होइन।
हजुर।
यसको इन्डिङ चाहिँ एकदमै अनएक्सपेक्टेड, एकदम सोच्दै नसोचेको होइन।
हजुर।
एकदम हाँस्यो पनि होइन।
हजुरले योभन्दा पहिला कान्तिपुर थिएटरमा अरू नाटकहरू हेर्नु भएको थियो कि थिएन?
हेरेको थिएँ, अस्ति भर्खर मैले सेतो धरती हेरेँ।
ए हजुर।
त्यो पनि दामी थियो।
हजुर।
त्यो पनि दामी थियो। आज महाभारत हेर्न आएँ, महाभारत झन् दामी। कान्तिपुर फिल्म एकाडेमीमा महाभारत मञ्चन हुन सुरु भइसक्यो। सबैजना आएर हेर्नु होला होइन। अरू दिन बेलुका 5 बजे, बिदाको दिनमा 1 बजे 5 बजे दुई सो हुन्छ क्यारे होइन।
हजुर।
म त फेरि पनि हेर्न आउँछु यो नाटक होइन, तपाईँहरू पनि आउनु होला। र यसको इन्डिङले चाहिँ होइन, क्लाइमेक्सले चाहिँ एकदम एकछिन दिमाग पनि हल्लाउँछ।
अनि हामीले अब नेक्स्ट सोमा मलाई लाग्छ हजुरको फ्यामिली सहित हजुरलाई देख्छौँ हामीले।
अवश्य अवश्य। मलाई त कान्तिपुर फिल्म एकाडेमीमा प्रायः देखि नै रहेको हुन्छन्, म त आइ नै रहेको हुन्छु होइन।
हजुर।
तर यो नाटक देखाउनुलाई चाहिँ म सपरिवारसहित चाँडै नै आउँछु, किनभने अलिक भोलि नै आउँथेँ।
हजुर।
मेरो अहिले फेरि महाराज धिराज भन्ने फिल्म र अनि हाम्रो हेमराज विशीजीको यी प्रकार भन्नेको नि सुटिङ भइरहेछ होइन।
हजुर।
त्यो आउँछु। यो नाटक यो मेरो विचारमा कान्तिपुर फिल्म एकाडेमीमा यो नाटकले 51 दिन मनाउनु पर्छ। अझ फिल्म हल खाली देख्छु बरु होइन। कान्तिपुर फिल्म एकाडेमीको नाटक चाहिँ जहिले पनि प्याक के, आज नि हाउसफुल थियो। महाभाइले झन्डै सिट पाएको थिएन होइन। त्यो राम्रो छ।
Thank you so much sir.
धन्यवाद, आउनु होला।